In this video we are going to discuss regarding the type of burn and pathophysiology of the burn and also burn and shock and burn edema को बारेमा हामी डिस्कस गर्छौँ। So I am going to start this video. So burn भने के हो त? Burn is a injury of tissue caused by contact with dry heat, fire, moist heat like steam or hot liquid or chemical like alkali acid, जसले गर्दाखेरि or electrical current or lightning or radiation, यिनीहरूले गर्दाखेरि टिस्युको इन्जुरी जुन हुन्छ नि, यिनीहरूको कन्ट्याक्टमा आउँदाखेरि टिस्युको जुन इन्जुरी हुन्छ नि त्यसलाई के भन्छ? बर्न भनिन्छ। Dry heat, moist heat or chemical or electricity or radiation, यिनीहरूको कारणले गर्दाखेरि टिस्यु इन्जुरी भइरहेछ भने त्यसलाई बर्न भनिन्छ, सिम्पल। अब बर्नलाई हेऱ्यो भने के हुन्छ कि कजेटिभ फ्याक्टर अनुसार यसको क्लासिफिकेसन छ। कुन छ? स्केल्ड अर फ्ल्याम बर्न, त्यसपछि के छ? Electric burn, chemical burn and radiation burn. Scald and flame burn जुन चाहिँ हाम्रो हिटले गर्दाखेरि भयो, इलेक्ट्रिक बर्न हाम्रो इलेक्ट्रिसिटीले गर्दाखेरि भयो, केमिकल बर्न अल्काली एन्ड एसिडले गर्दाखेरि भयो, रेडिएसन बर्न रेडिएसनले गर्दाखेरि भयो, त्यसलाई भन्छ। This are the classification based on the causative factor. त्यसपछि हेऱ्यो भने बर्नको अर्को क्लासिफिकेसन भनेको based on the thickness, skin कतिको इन्भल्भ छ त्यसमा डिपेन्ड गर्छ एउटा बर्नको क्लासिफिकेसन। यसमा इन्भल्भमेन्ट अब सुपरफिसियल बर्न हेऱ्यो भने सुपरफिसियलमा के हुन्छ? इपिडर्मिस अरे यो जुन स्किनमा पहिला हामी स्किनको लेयर बुझौँ, ठिक छ। यो स्किन लेयर हामी चाहिँ डिस्कस गरिसकेका छौँ एनाटोमी अफ the स्किनमा, जुन चाहिँ मैले भिडियो पहिला हालिसकेको छु। अब के छ कि यसमा के हुन्छ कि यो इपिडर्मिस भयो, त्यसको भित्र हाम्रो इपिडर्मिसको लेयर भयो, इपिडर्मिस पछि हाम्रो के हुन्छ? डर्मिस आउँछ। अब यो डर्मिस भयो, डर्मिस पछि के हुन्छ? सबक्युटेनियस टिस्यु अरू सबक्युटेनियस फ्याट हुन्छ। त्यसपछि हाम्रो के हुन्छ कि मसल लेयर हुन्छ, ठिक छ। अब के हुन्छ कि यो हेयर फोलिकल्स जुन छ नि त्यो चाहिँ के हुन्छ? डर्मिसमा हुन्छ, तर निस्केको कहाँ हुन्छ? हाम्रो इपिडर्मिसमा। अब डर्मिसमा अरू हाम्रो भने के हो कि इपिडर्मिसमा अब यो स्वेट ग्ल्यान्ड हाम्रो के हुन्छ? डर्मिसमा हुन्छ। त्यसपछि हाम्रो यसमा मसल हुन्छ, यो मसल जुन चाहिँ हाम्रो हेयर फोलिकल्सलाई मुभमेन्टमा हेल्प गर्छ। त्यसपछि हाम्रो स्वेट ग्ल्यान्डको त्यो स्वेट निकाल्नलाई हेल्प गर्छ, त्यो चाहिँ हाम्रो कहाँ? डर्मिसमा हुन्छ। अनि हाम्रो यहाँ चाहिँ ब्लड सप्लाई आएको हुन्छ, यहाँबाट हाम्रो यसरी भ्याजिनेट गरेर मजाले यहाँ ब्लड सप्लाई गएको हुन्छ, अनि ब्लड सप्लाई यहाँबाट यहाँ एनास्टोमोसिस भएर मजाले पुग्छ। त्यो चाहिँ हामी यसको डिटेल एनाटोमी चाहिँ हामी डिस्कस गरिसकेका छौँ एनाटोमी अफ the स्किनमा, जुन चाहिँ हेर्न सक्नुहुन्छ। इपिडर्मिसको लेयर पनि त्यहाँ डिस्कस गरिसकेका छौँ। अब यसमा हामी बर्नको हेर्दाखेरि सुपरफिसियल बर्न भनेको इपिडर्मिस बर्न भयो, यो इपिडर्मिसमा मात्र इन्भल्भ छ। सुपरफिसियल पार्सियल थिकनेस बर्न हेऱ्यो भने no deeper than the papillary dermis, यो पेपुलरी डर्मिस जुन छ नि यसको भित्र, योभन्दा भित्र जान गएकै छैन, जसलाई के भन्छ? सुपरफिसियल पार्सियल थिकनेस बर्न भनिन्छ। योभन्दा भित्र गयो भने हाम्रो डिप पार्सियल थिकनेस भन्छ, डिप पार्सियल थिकनेस भयो। त्यसपछि हाम्रो पुरै डर्मिस इन्भल्भ छ भने फुल थिकनेस डर्मिस बर्न भन्छ होल। अनि योभन्दा पनि के भन्छ हाम्रो सबक्युटेनियस फ्याट पनि इन्भल्भ छ, त्यो पनि गायब छ भने, त्यो पनि इन्भल्भ छ भने मसलसम्म पुगिदिएछ भने चाहिँ डिप बर्न इन्जुरी भनिन्छ। यो चाहिँ हाम्रो के भयो कि क्लासिफिकेसन भयो। अब यस अनुसार हामी कतिको डेप्थ छ, के के गर्न सकिन्छ अनि कतिको पेनफुल हुन्छ, के के हुन्छ, त्यो चाहिँ हामी यहाँ डिस्कस गर्न गइरहेछौँ। सुपरफिसियल भयो, त्यसपछि सुपरफिसियल डर्मल भयो, त्यसपछि डिप डर्मल भयो, त्यसपछि हाम्रो फुल थिकनेस भयो, पार्सियल थिकनेस अर पार्सियल, यो पनि पार्सियल थिकनेस। अब यसमा हेऱ्यो डेप्थ कहाँसम्म, इपिडर्मिससम्म हाम्रो मात्र सुपरफिसियलमा हुन्छ जुन चाहिँ भनिसकेँ। त्यसपछि हाम्रो इपिडर्मिस र पेपुलरी डर्मिससम्म हाम्रो सुपरफिसियल डर्मलमा हुन्छ। त्यसपछि डर्मिस टु the reticular डर्मिससम्म हाम्रो कहाँ हुन्छ? डिप डर्मलमा हुन्छ। त्यसपछि हेऱ्यो भने फुल थिकनेस भनेको होल स्किन थिकनेस इन्भल्भ छ। अब हिलिङ टाइम हेऱ्यो भने यो चाहिँ डेमा इन्भल्भ हुन्छ, डेमा ठिक भइहाल्छ हाम्रो हिलिङ सुपरफिसियल बर्नको, तर 1 टु 2 विक लाग्छ हाम्रो के भन्छ सुपरफिसियल डर्मल बर्न छ भने पार्सियल थिकनेस होला। यदि त्योभन्दा बढी हाम्रो मोर देन 4 विक कति केमा लाग्छ, मोर देन 4 विक हाम्रो डिप डर्मलमा अथवा फुल थिकनेस बर्न छ भने त्यसमा मोर देन 4 विक लाग्छ। त्यसपछि पिगमेन्टेसन हेऱ्यो भने कुन कुनमा हाम्रो सुपरफिसियलमा पिगमेन्टेसन देखिँदैन, त्यसपछि हाम्रो सुपरफिसियल डर्मलमा पिगमेन्टेसन देखिँदैन, तर डर्मलमा के चाहिँ पिगमेन्टेसन देखिन्छ। त्यसपछि फुल थिकनेसमा डर्मल थिकनेस। ब्लिस्टर कुन कुनमा आउँछ, कुनमा आउँदैन? ब्लिस्टर भनेको हाम्रो सुपरफिसियल अर सुपरफिसियल डर्मलमा मात्र आउँछ, अरूमा आउँदैन। अब यसमा हाम्रो सर्जरी चाहिँदैन, चाहिँदैन, तर सर्जरी हाम्रो डिप डर्मलमा अनि के भन्छ फुल थिकनेस बर्नमा हाम्रो सर्जरी चाहिन्छ। सेन्सेसन हेऱ्यो भने यो चाहिँ हाम्रो सुपरफिसियल डर्मल भनेको यहाँ हुन्छ पेन सेन्सिटिभ रिसेप्टरहरू हुन्छ, यिनीहरूको इन्भल्भमेन्ट हुन्छ, जसले गर्दा पेनफुल हुन्छ यो। तर हाम्रो डिप डर्मल पेन के हुन्छ रिड्युस गर्छ अथवा पेन चाहिँ यहाँ हुँदै हुँदैन, पेन सेन्सेसन के हुन्छ रिड्युस हुन्छ। तर फुल थिकनेस हाम्रो पेन इनसेन्सिटिभ हुन्छ, किनभने यहाँ हाम्रो पेन रिसेप्टरहरू जुन छ नि त्यो सबै ड्यामेज भइसकेको छ।
एपियरेन्स हेऱ्यो भने सुपरफिसियलमा के हुन्छ? Moist, wet or pink elastic हुन्छ। सुपरफिसियल डर्मलमा हाम्रो पनि त्यो सेम देखिन्छ। तर हाम्रो डिप डर्मलमा के हुन्छ कि dry, patchy, red and white color हुनसक्छ, व्याक्सी अर पुवरली इलास्टिक हुनसक्छ हुन्छ। त्यसपछि फुल थिकनेसमा हेऱ्यो भने के हुन्छ? वाइट, ग्रे, ड्राई, लेदरी देखिन्छ। जुन चाहिँ हाम्रो फुल थिकनेसमा वाइट, ग्रे, ड्राई, लेदरी देखिन्छ। अनि डिप डर्मलमा के हुन्छ कि ड्राई, पेची, रेड, वाइट देखिन्छ। रेड वाइट, यसमा हाम्रो रेड वाइट हुन्छ, यसमा ग्रे वाइट देखिन्छ। यो चाहिँ हाम्रो के भयो? डिफ्रेन्स भयो एपियरेन्समा। अब जोन अफ हाम्रो के हुन्छ कि जोन अफ क्युटेनियस इन्जुरीमा हाम्रो के देखिन्छ? एउटा हुन्छ जोन अफ कोआगुलेसन, त्यसपछि zone of stasis, zone of hyperemia। अब जोन अफ कोआगुलेसन भनेको यो भित्र एकदम मेन इन्भल्भ छ। यो इन्भल्भ भएपछि के हुन्छ कि यो चाहिँ हाम्रो रिकभर हुन सक्दैन, यो चाहिँ इरिभर्सिबल ड्यामेज भयो, ठिक छ। जोन अफ कोआगुलेसन के छ कि नेक्रोटिक एरिया हो, जुन चाहिँ burn where the cell irreversibly damage छन्, ठिक छ। त्यसपछि जोन अफ स्ट्यासिस भनेको के हो कि यो चाहिँ हाम्रो जुन लेस ड्यामेज छन्, तर यिनीहरूमा भ्यास्कुलर के हुन्छ, भ्यास्कुलारिटी इम्पेयर छ, भ्यास्कुलारिटी के छ? ड्यामेज छ, भ्यास्कुलारिटी ड्यामेज छ। अनि अरू चाहिँ के छ कि have potential to recover under the correct condition। अब यसमा हाम्रो करेक्ट कन्डिसन गऱ्यो भने, करेक्ट कन्डिसन करेक्ट गऱ्यो भने यो चाहिँ हाम्रो रिकभर हुने सेल छन्, जुन चाहिँ रिभर्सिबल ड्यामेजमा छन्। अर्को भन्छ zone of hyperemia। Zone of hyper के हुन्छ? रिभर्सिबल सेल ड्यामेज छ, तर यसमा भ्यासोडाइलेसन भएको छ, इन्जुरीले गर्दाखेरि भ्यासोडाइलेसन भएको छ। अनि यसमा इन्क्रिज के छ? ब्लड फ्लो छ। के छ यसमा? इन्क्रिज ब्लड फ्लो छ। यो चाहिँ रिभर्सिबल छ, त यो चाहिँ नर्मली हाम्रो रिकभर भइहाल्छ। यो चाहिँ हाम्रो जोन भयो। त्यसपछि अब हाम्रो सक हेऱ्यो भने सक भनेको के हो कि shock is a state where circulatory failure। के हुन्छ कि अब बर्न भयो, बर्न भएपछि के हुन्छ कि फ्लुइड लस हुन्छ। के हुन्छ कि फ्लुइड इभापोरेट हुन्छ। फ्लुइड इभापोरेट भएपछि के हुन्छ कि सर्कुलेटिङ जुन सर्कुलेसनमा जुन भोल्युम छ नि ब्लडको, त्यो चाहिँ के हुन्छ कि लस डिक्रिज हुन्छ। डिक्रिज भएपछि के हुन्छ कि अब त्यो भोल्युम डिक्रिज भएपछि के हुन्छ कि टिस्युलाई चाहिने जतिको पर्फ्युजन पुग्दैन, त्यहाँ अक्सिजन सप्लाई त्यतिको पुग्दैन, त्यहाँ पर्फ्युजन ब्लड सप्लाई त्यतिको पुग्दैन, जसले गर्दाखेरि टिस्यु पर्फ्युजन इम्पेयर्ड हुन्छ। टिस्यु पर्फ्युजन इम्पेयर्ड भएपछि के हुन्छ कि सेलमा के हुन्छ? हाइपोक्सिया हुन्छ। सेलमा हाइपोक्सिया भएपछि के हुन्छ कि सेलको एटिपिएज पम्पहरू जुन छ नि इम्पेयर्ड हुन्छन्। अनि जसले गर्दा सोडियम पोटासियम पम्प अथवा के हुन्छ आरओएचहरू धेरै बन्न थाल्छन्। अनि यो धेरै बन्छ, स्पेसिसहरू, रिडक्सन स्पेसिसहरू धेरै बन्न थाल्छन्, जसले गर्दाखेरि सेल ड्यामेज हुन्छ अनि जसले गर्दाखेरि नेक्रोसिसमा जान्छ। सो सेलुलर हाइपोक्सिया हुन्छ यसलाई भनिन्छ। अब what is burn सक भनेको के हो कि complex process circulatory or micro circulatory impairment as always edema generation हुन्छ, both traumatized or non traumatized tissue हुन्छ। के हुन्छ कि यसमा बर्न भएपछि के हुन्छ कि अब बर्न भयो भने फ्लुइड जुन छ नि त्यो फ्लुइड चाहिँ एक्स्ट्रा सेलुलर फ्लुइड एक्स्ट्रा सेल एक्स्ट्रामा हाम्रो के हुन्छ कि कहाँ जान्छ यो हाम्रो सर्कुलेसनमा, सर्कुलेसन एन्ड माइक्रो सर्कुलेसन impaired हुन्छ, जसले गर्दाखेरि इडिमा जेनेरेसन हुन्छ। जुन चाहिँ हाम्रो इन्टरस्टिसियलको फ्लुइड छ, जुन चाहिँ कहाँ जान्छ एक्स्ट्रा सेलुलर फ्लुइडमा जान्छ अनि इडिमा जेनेरेसन हुन्छ। इडिमा जेनेरेसन भएपछि के हुन्छ कि त्यो चाहिँ हाम्रो इडिमा जेनेरेसन चाहिँ ट्रमाटाइज जुन ठाउँमा बर्न भएछ त्यो ठाउँमा हुनसक्छ, नन ट्रमाटाइज ठाउँमा पनि टिस्युमा हुनसक्छ। अब यसको pathophysiological effect of trauma injury हेऱ्यो भने के हुन्छ कि disruption of sodium pump। Disruption of sodium pump कसरी हुन्छ कि अब के भयो कि हाम्रो ड्यामेज भयो, ठिक छ, बर्न भयो पहिला। बर्न भएपछि के हुन्छ कि सेल मेम्ब्रेन ड्यामेज भयो। सेल मेम्ब्रेन ड्यामेज भएपछि के हुन्छ कि हाइपोक्सिया त्यहाँ क्रिएट हुन्छ। डाइरेक्ट हिट ड्यामेज सेल मेम्ब्रेन गर्छ, त्यसले हाइपोक्सिया पनि हुन्छ। हाइपोक्सिया किन हुन्छ भने माइक्रोभास्कुलर इन्जुरी भएको हुन्छ। त्यसपछि एटिपी जुन छ नि त्यो चाहिँ हाम्रो के हुन्छ डिप्लेक्सन हुन्छ, एटिपी घट्छ, एटिपी इनर्जी पुग्दैन, जसले गर्दा के हुन्छ कि अब हाम्रो सोडियम पोटासियम जुन पम्प छ नि, सोडियम पोटासियम पम्प, त्यो चाहिँ एटिपी चाहिँ जुन चाहिँ काम गर्न छोडिदिन्छ, जुन चाहिँ एटिपीमा डिपेन्ड गर्ने हुन्छ। एटिपी किन छैन भने माइक्रो सर्कुलेसनले गर्दाखेरि हाम्रो अक्सिजन पुगिरहेको छैन, जसले गर्दाखेरि एटिपी पनि बनिरहेको छैन, ठिक छ, हाइपोक्सियाले गर्दाखेरि, जसले गर्दाखेरि यो पम्प फेलियर भयो। अब यो पम्प फेल भएपछि के हुन्छ कि पम्प फेल भएपछि सोडियम के हुन्छ सेलभित्र धेरै जान्छ, सेलभित्र धेरै सोडियम जान्छ। Sodium intracellular influx of the sodium and water हुन्छ, जहाँ सोडियम जान्छ त्यहाँ वाटर जान्छ। अब जहाँ वाटर गयो भने सेल के हुन्छ स्वेलन हुन्छ। अब अर्को भने के हो कि अब सोडियम पोटासियम पम्प जुन चाहिँ काम गर्न छोड्दैछ, एक्स्ट्रा सेलुलर इफ्लक्स पोटासियम हुन्छ, पोटासियम बाहिरको बाहिर बसिरहेको छ, ठिक छ, जसले गर्दाखेरि एक्स्ट्रा सेलुलर के हुन्छ कि मुभ आउट, सेलबाट बाहिर जान्छ पम्पले काम नगरेपछि, जसले गर्दाखेरि हाइपोक्यालेमिया हुन्छ, हाइपरक्यालेमिया सरी हाइपरक्यालेमिया हुन्छ। अर्को भनेको डिप्रेसन अफ मायोकार्डियल कन्ट्र्याक्टिबिटी, किनभने कि यदि पेसेन्टमा more than 60% of body surface burn छ भने भोल्युम डिप्लेक्सन भएछ, भोल्युम घटेको छ भने के हुन्छ कि अब कार्डियकले धेरै कम पम्प गर्नु पर्यो कन्ट्र्याक्टिबिलिटी, अनि त्यसले गर्दाखेरि भोल्युम कम छ भने हाम्रो कन्ट्र्याक्टिबिलिटी पनि घट्छ।
त्यसपछि अर्को हेऱ्यो भने हाम्रो के हुन्छ, मेटाबोलिक एसिडोसिस हुन्छ। अब अल्कालोसिसले के हुन्छ, यो पोटासियमले गर्दाखेरि पनि हाम्रो एसिडोसिस हुन्छ। त्यसपछि अर्को भनेको अब Increase hematocrit or increase the blood viscosity पनि बढ्छ। भोल्युम लस छ भने के हुन्छ कि अब वाटर लस छ भने के हुन्छ कि वाटर लस छ भने त्यहाँ के हुन्छ कि अब सेल मात्र बाँकी रह्यो, सेल एन्ड कन्टेन्टहरू बाँकी रह्यो, कन्टेन्टहरू बाँकी रहेपछि के हुन्छ, ओस्मोलारिटी बढ्छ। अनि अर्को भनेको यो मायोकार्डियल डिप्रेसन के हुन्छ कि साइटोकाइनहरू धेरै रिलिज भएको हुन्छ, cytokine like TNF alpha interleukin 1, त्यसको एसिडोसिस पनि भएको हुन्छ, हाइपरक्यालेमिया पनि भएको हुन्छ, फ्री रेडिकल पनि बनेको हुन्छ, जसले गर्दाखेरि कार्डियक मसललाई इन्भल्भ गरेको हुन्छ। कार्डियक मसलले गर्दाखेरि कार्डियकमा टक्सिसिटी देखिन्छ, जसले गर्दाखेरि इजेक्सन फ्रेक्सन घटेको हुन्छ, लो कार्डियक आउटपुट भएको हुन्छ, जसले गर्दाखेरि डिप्रेसन अफ कार्डियक कन्ट्राक्टिलिटी पनि देखिन्छ। यो भयो। अर्को भनेको के हो, इन्क्रिज हाम्रो के हुन्छ कि यसमा सिस्टमिक भ्यास्कुलर रेजिस्टेन्स, किनभने सिम्पेथेटिक एक्टिभेसन हुन्छ, क्याटेकोलामाइनहरू सर्ज भएको हुन्छ, त्यसपछि भ्यासो कन्स्ट्रिक्सन भएको हुन्छ। अब जसले गर्दाखेरि के हुन्छ कि सिस्टेमिक भ्यास्कुलर रेजिस्टेन्स पनि बढेको हुन्छ। यो भयो। अब मेटाबोलिक एसिडोसिस कसरी भइरहेछ कि यसमा हेर्दाखेरि के हुन्छ कि टिस्यु हाइपरपर्फ्युजनमा गयो, टिस्यु हाइपरपर्फ्युजन गएपछि एनारोबिक मेटाबोलिजममा जान्छ। एनारोबिक मेटाबोलिजममा गएपछि के हुन्छ, ल्याक्टिक एसिड प्रड्युस हुन्छ, ल्याक्टिक एसिड प्रड्युस भएपछि के हुन्छ, ल्याक्टेट बन्छ, ल्याक्टिक एसिडले गर्दाखेरि एसिडोसिस हुन्छ। अर्को भनेको रेनल हाइपर पर्फ्युजन हुनसक्छ, त्यसपछि secondary anemia, erythrocyte exacerbation or the destruction हुनसक्छ, त्यसपछि release of histamine, cytokines and arachidonic acid or free radical, oxygen radical हाम्रो बन्छन्, यिनीहरूले गर्दाखेरि अरू मोर ड्यामेज हुन्छ। अब प्याथोफिजियोलोजी अफ बर्न हेऱ्यो भने के हुन्छ कि हाम्रो बर्न इन्जुरीमा burn causing the coagulative necrosis of the tissue गराउँछ, जसले गर्दाखेरि के हुन्छ कि अब हाम्रो stimulation of pain fiber र अल्टरनेसन अफ the protein हुन्छ। यिनीहरूले गर्दाखेरि के हुन्छ, release of neuropeptide and the activation of complement हुन्छ। एक्टिभेसन अफ कम्प्लिमेन्ट भएपछि के हुन्छ, मास्ट सेल डिग्रानुलेसन हुन्छ, न्युट्रोफिल इन्फिल्ट्रेसन हुन्छ। यो भएपछि के हुन्छ, release of free radical or साइटोकाइनहरू बन्छन्। यिनीहरूले के गर्छन् कि फर्दर टिस्यु ड्यामेज गर्छन्, इन्फ्लामेटरी रिएक्सन गराउँछन्। Inflammatory reaction further tissue damage भएपछि के हुन्छ कि हाम्रो इन्क्रिज भास्कुलर पर्मेबिलिटी बढ्छ, अनि यसले गर्दाखेरि कोलाजन ड्यामेज हुन्छ, त्यसपछि extravasation of the large protein molecule हुन्छ। अब यिनीहरू भएपछि के हुन्छ कि डिक्रिज इन्ट्राभास्कुलर अन्कोटिक प्रेसर घट्छ, जसले गर्दाखेरि loss of the intravascular fluid घट्छ। यो कहाँ जान्छ, एक्स्ट्रा सेलुलरमा जान्छ, जसले गर्दाखेरि कार्डियक सक हुन्छ, हाम्रो सर्कुलेटरी सक हुन्छ, सरी सर्कुलेटरी सक, भोल्युम हाम्रो घटेको हुन्छ, भोल्युम डिक्रिज हुन्छ के को, ब्लडको, सबै फ्लुइड हाम्रो बाहिर गइदिन्छ। त्यसपछि हाम्रो के छ, सिभियर हाइपोभोलेमिया कसरी हुन्छ कि अब डिक्रिज कार्डियक आउटपुट भयो, अनि डिक्रिज यसमा के हुन्छ कि डिक्रिज कार्डियक यो हाइपर भोल्युमले सिभियर हाइपोभोलेमिया भयो भने के हुन्छ कि कम्प्लिकेसन डिक्रिज कार्डियक आउटपुट हुन्छ, decrease cardiac output decrease myocardial function हुन्छ, अनि यो डिक्रिज कार्डियक आउटपुट भएपछि रेनल पर्फ्युजन पनि घटेको हुन्छ, जसलाई ओलिगुरिया भन्छ। अर्को भनेको alteration pulmonary resistance causing the pulmonary edema भएको हुन्छ, जसले गर्दा इन्फेक्सन हुन्छ, सिस्टम के हुन्छ, त्यसपछि एसआइआर एक्टिभेसन हुन्छ, एसआइआर देखिन्छ, सिस्टमिक इन्फ्लामेटरी रेस्पोन्स सिन्ड्रोम देखिन्छ। यिनीहरूले गर्दाखेरि multi organ failure, multi organ dysfunction syndrome देखिन्छ। Other life threatening event or के भन्छ हाम्रो मेजर बर्नमा के के हुनसक्छ त हाम्रो immune system infection, the immune system and infection के हुन्छ कि CMI is significant reduce in the large burn or के हुन्छ increase the susceptibility to the infection। त्यसपछि हाम्रो there is a many potential source of the infection, primary burn wound or the त्यसपछि हाम्रो के छ कि भेनस लाइन अर ट्र्याकियोस्टोमी गर्नु पऱ्यो, युरिनरी क्याथेटराइजेसन प्रेजेन्ट गर्नु पऱ्यो। त्यसपछि चेन्ज इन the इन्टेस्टाइनमा इन्फ्लामेटरी स्टिमुलसले गर्दाखेरि shock cause microvascular damage and the ischemia of the mucosa गरेको हुन्छ। त्यसपछि रिड्युस मोबिलिटी एन्ड प्रिभेन्ट के हुन्छ एब्जर्प्सन अफ फुड गरेको हुन्छ। त्यसपछि increase gut bacteria translocation, source of infection burn यदि लार्ज बर्न छ भने। त्यसपछि हाम्रो कर्लिङ अल्सर हुन्छ। त्यसपछि हाम्रो के हुन्छ danger to the peripheral circulation, danger to the peripheral circulation के हुन्छ elasticity of the skin loss भएको हुन्छ। त्यसमा सर्कमफेरेन्सियल बर्न एक्ट एज के हुन्छ act as the tourniquet or as के हुन्छ एज the limb swollen हुन्छ। त्यसपछि may progress the limb threatening ischemia गराउँछन्। This is regarding the type of the burn and this some complications.